आज अकस्मात हाम्रो विकास दाइलाई भेटेको छ।
ए है,
के छ दाइ?
ठिकै छ म आज धेरै दिन बाद भेट्यौँ।
अहिले चाहिँ हामी यो धरानको पिण्डेश्वरी मन्दिरमा आइपुगेको छौँ है। अब यहाँबाट हामी सिधै शिवझट्टा लाग्छौँ। ल अहिले चाहिँ हामी लगभग शिवझट्टा आइपुग्न आँट्यौँ है। यो चाहिँ यहाँ लाग्ने मेला रहेछ सानो। अहिले चाहिँ यहाँ भलिबल प्रतियोगिता भइरहेको छ।
खोइ हाम्रो दुईजना ए
के छ अनि?
आज ठिक छ,
ठिक छ?
एकदम ठिक छ है।
पूजाआजा गरियो है?
पूजा आजा त गर्नु मिल्दैन मेरो, यसो हेर्ने काम चाहिँ भयो।
ए हो, हस् हस्, ठिक छ। हाम्रो सरदार खरदार पछिको हवलदार मिस्टर दिपेश सर।
सबैजना खान्छ रोटी।
दिदी यो कुन ठाउँ हो यो अहिले? यो के मेला हो आज? ल हाम्रो जनताहरूले चाहिँ शिवझट्टाको प्रसाद के खाएको यो?
शिवझटाको प्रसाद यहाँ पाएन, पिण्डेश्वरी मन्दिरमा गएर खाने हो।
राइट,
अर्ग्यानिक चप आलु।
शिवझट्टाको माछा। मेलामा चाहिँ विभिन्न प्रकारका खानेकुराहरू जस्तै सेलरोटी, माछा, चटपटेहरू, निगार पाइने रहेछ। ल हाम्रो जनताहरू के भएको आज भाङ खाने दिनमा पुरा चिप्स खाएर रहेछ त।
अरू भाङ खान्छ होइन, अरू भाङ खान्छ, हामी चाहिँ पिरो खान्छौँ क्या। यसले चार्ज लगाउने अरे।
शिवजट्टाबाट चाहिँ हामी फर्किँदैछौँ। अब हामी यहाँबाट डाइरेक्ट पिण्डेश्वरी मन्दिरतिर जान्छौँ र त्यहाँ कस्तो माहौल छ एकछिन बसेर हेर्छौँ। अहिले चाहिँ हामी पिण्डेश्वरी मन्दिरको ठ्याक्कै मेन गेट अगाडि बसिरहेका छौँ।
फन ऊपर करो, फन ऊपर करो।
र अहिले चाहिँ हामी पिण्डेश्वरी बाबाधाममा आइपुगेको छौँ है। दाइ ड्युटी पाउनुभयो तपाईँले?
ड्युटी लगाइदिइहाल्यो नि विकास दाइले। तेरिका।
आउनुपर्छ।
तपाईँको नाम चाहिँ के भन्नुभयो अरे?
खगेन्द्र गिरी।
उहाँ चाहिँ खगेन्द्र गिरी हुनुहुन्छ। उहाँ चाहिँ यहाँ पिण्डेश्वरी मन्दिरमा बस्नुभएको अहिले झन्डै 10 वर्ष भयो हाम्रो धरानको।
होइन, 10 वर्ष पुरै भयो।
10 वर्ष पुरै हुनुभयो। विवाहित हुनुहुन्छ?
छन्।
अनि तपाईँको छोराछोरी चाहिँ?
छोराछोरी पनि छन्। झापा लक्ष्मीपुर भन्दैछु
छोराछोरी झापा कुन ठाउँमा? लक्ष्मीपुर है। ए, अनि छोरा कतिजना, छोरी कतिजना?
छोरा 4 भाइ हो, छोरी एउटा।
अनि छोराहरूले तपाईँलाई सम्पर्क गर्छ कि गर्दैन?
गर्छन्।
गर्छ। खाने बस्ने सुविधा के छ यहाँ यो मन्दिर?
भक्त भरोसा छ, भक्तहरूले दिँदैछन्।
अनि भक्तहरूले दिएन भने चाहिँ के खानु तपाईँहरूलाई?
अब दिएन भने मेरो वृद्ध भत्ता पनि छ, वृद्ध भत्ता पनि खाइन्छ।
ए, नागरिकता छ नेपालको है। ए, वृद्ध भत्ता थाप्नुहुन्छ अनि त्यसले खानुहुन्छ। अनि वृद्ध भत्ताको पैसाले चाहिँ के हो, बाहिर किनेर खानुहुन्छ कि?
अब खान पाएन भने किनेर खानु परेन त।
ए,
यहाँ चाहिँ हाम्रो शिवरात्रिको प्रसाद बन्दैछ। हल्का। ए शम्भु खै बनेको?
पकाला विशाल।
अनि आज हाम्रो शिवरात्रिको प्रसाद खाएर कस्तो फिल भइरहेछ?
ए फर्स्ट टाइम आएर खाएको कि 37 इयर पुगेँ कि फर्स्ट टाइम खाएको, रिमरिम पो बनाएको त हौ म त।
रिमरिम होइन, अब विशाल ढल्छ, अब विशाल चेट हुन्छ अब।
ए तेरिका टाउको दुख्यो त मेरो त।
भाई साहब आए बाबू अमरनाथ धाम। अमरनाथ इंडिया से। ये कौन सा नाग है भाई साहब?
ये गहुन गहुन।
हाँ, गोमन।
गोमन गोमन।
आप कितना दिन रहेगा इधर पिंडेश्वरी मंदिर धरान में? बस कल परसों चलेंगे। कल ये बहुत है। ओ
ऊ हेर न, ऊ भइहाल्यो नि। बाबाजीको ठुल्लु
जय महा शिवरात्रि, जय भोले बम।
त्यसो भनेर हुँदैन, 10-20 रुपियाँ नै हाल्दिनँ नि
हाल्नु न, हाल्ने नि।
मैले अघि हाल्दै गएको, तिमीहरू हाल्दैन, तिमीहरू के काम तिमीहरू यत्रो यत्रो क्यामेरा।
म त हाल्दिनँ।
धरानको पिण्डेश्वरी मन्दिरमा रहेको यस घन्टीको आयु चाहिँ लगभग 200 वर्ष जति भयो। यहाँ देख्न सक्नुहुन्छ 1884मा यो घन्टी बनाइएको रहेछ। एकदमै पुरानो घन्टी, लगभग 200 वर्ष पुरानो। र अब चाहिँ हाम्रो यो शिवरात्रिको इन्डिङ भनेको यो धुनी बालेर इन्डिङ हुन्छ। र इन्डिङ हुनु लागि अब चाहिँ सबैजना मिलेर चाहिँ यहाँ लाखबत्ती प्लस यो धुनी बाल्दैछन्।
ल आजको हाम्रो शिवरात्रि चाहिँ यहाँ समाप्त भएको छ है। साथमा मिस्टर दिपेश योन्जन अनि विशाल थेबे। अनि।